नमस्कार दर्शकवृन्द, कार्यक्रम जनमन चिन्तनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा दुई ठूला कम्युनिस्ट पार्टीको पार्टी एकता, चुनावी गठबन्धन हुँदै पार्टी एकताको प्रसंगले यतिखेर राष्ट्रिय राजनीतिमा एउटा वाम आन्दोलनको विषयमा बडो चर्चाको विषय बनेको छ। खास गरी जनयुद्धको पृष्ठभूमिबाट आएको तत्कालीन नेकपा माओवादी, जो विद्रोही समूह, विद्रोही पार्टी अहिले शान्तिपूर्ण राजनीतिको प्रतिस्पर्धामा रहेको छ र पछिल्लो समय एमालेसँगको वाम गठबन्धनबाट निर्वाचन हुँदै पार्टी एकतासम्मको उहाँहरूको तयारी छ। यसलाई कतिपयले माओवादी आन्दोलनको विसर्जन, माओवादी आन्दोलनको यो चाहिँ एउटा अब करिब करिब अन्त्य भन्ने ढङ्गको टिप्पणी पनि गरेका छन् माओवादी भित्रैबाट। कतिले यसलाई राष्ट्रिय आवश्यकता भनेर पनि टिप्पणी गरेका छन्। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ नेकपा माओवादी केन्द्रकी नेत्री पूर्व मन्त्री जयपुरी घरती मगरसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले तपाईँको प्रतिक्रिया, अब तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्र अहिलेको हिजोको युद्धको पृष्ठभूमिबाट बनेको जनयुद्ध गरेको पार्टी नेकपा एमालेसँग पार्टी एकता हुँदैछ आजको दिनसम्म, तपाईँहरू लगभग लगभग सहमतिको नजिक पुग्नु भएको छ। यो चलिरहेको प्रक्रियाप्रति तपाईँको टिप्पणी के छ, ताजा टिप्पणी?
अब यो ताजा टिप्पणी भन्दा पनि मेरो धारणै रहन्छ। हामीले 10 वर्ष जनयुद्ध गर्यौं। 10 वर्षको जनयुद्धले नेपाल राजनीतिक हिसाबले परिवर्तन भयो। सत्ता परिवर्तन भइसकेपछि नेपालमा दुईटा ठूला कम्युनिस्ट पार्टी लगायतका नेपालका वामपन्थी शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने अहिले देशको तत्कालीन आवश्यकतालाई मध्यनजर गरेर हामीले वाम एकता र तालमेल र एकताको बिन्दुसम्म जानको लागि पार्टीले निर्णय गर्यो। त्यस प्रक्रियामा जाँदाखेरि चुनावमा हामी भाग लियौँ दुवै पार्टीले। त्यसको सापेक्षित हिसाबले सफलता नै प्राप्त भएको छ र अब पनि अब पार्टी एकताको प्रक्रियालाई नै छलफल गरिरहेछ र यो वाम तालमेललाई वाम एकतामा परिणत गर्नको लागि अहिले पार्टीहरू छलफल गरिरहेछ।
तर यो छलफल पार्टी एकताको प्रसङ्ग पछिल्लो समय आएर यद्यपि अब केही संशय, केही शङ्का त उत्पन्न भएको छ, त्यो सँगै अब नेकपा माओवादी नेकपा एमालेसँगको पार्टी एकतामा जाँदै गर्दा नेपालको एउटा कम्युनिस्ट आन्दोलनको एउटा क्रान्तिकारी स्पिरिटसहित आएको जनयुद्ध लडेको पार्टी नेकपा माओवादी विसर्जनको चाहिँ बिन्दुमा पनि पुगेको छ भनेर टिप्पणी गर्छन् तपाईँकै नेताहरूले।
अब यो विभिन्न कोणबाट छलफल र प्रतिक्रियाहरू आइरहेछन्। मलाई के लाग्छ भने हिजो नेपालमा एउटा परिवर्तन चाहिएको थियो। राजतन्त्रको अन्त्य, गणतन्त्रको घोषणा हुँदै हामीले हाम्रो भाषामा जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवादी क्रान्ति, त्यसपछि समाजवादसम्म पुग्ने जो लक्ष्य लिएको थियो कम्युनिस्ट पार्टीले, अब त्यो लक्ष्यमा अगाडि बढ्दै गर्दाखेरि नेपालमा एक खालको राजनीतिक क्रान्ति जो जनवादी क्रान्तिको केही हिस्सा पुरा भएको छ र यो समाजवादी क्रान्तिको आधार तयार गर्ने बेला यो अवस्था हो। त्यसकारणले हाम्रो पार्टी त्यसमा स्पष्ट छ र त्यही आधारमा अगाडि बढ्छ र एमालेहरूसँग पनि हाम्रो त्यो छलफल गरिरहेछ। सैद्धान्तिक हिसाबले एमालेसँग समाजवादी क्रान्तिको समाजवादको आधार तयार गर्ने त्यो सैद्धान्तिक हिसाबले त्यहाँ नजिक भएको कारणले त्यहाँ छलफल गरिरहेछ। एक दोस्रो, नेपालमा जहिले पनि अस्थिरता जो पैदा भइरहेको, योभन्दा पहिला पनि हेऱ्यौँ हामीले, अब थोरै पार्टीहरूले बहुमत प्राप्त नगर्ने अनि सरकार 6-6 महिनामा चेन्ज हुने, 9 महिनामा चेन्ज हुने गर्दाखेरि नेपालमा स्थिरता र शान्ति र समृद्धिको दिशातिर जान बाधा भएको कारणले गर्दा देशको आवश्यकतालाई हेरेर हामी त्यहाँ पुग्नुपर्छ भन्ने हिसाबले हामी त्यो गऱ्यौँ। अहिले अब यो चुनावी मत परिणाम हेर्दाखेरि मलाई लाग्छ माओवादी पार्टी, माओवादी केन्द्र र एमालेको जो तालमेल भयो यसले एउटा खालको बहुमत प्राप्त गरेको छ। तैपनि मधेसवादी दलले पनि ठुलो जनमत प्राप्त गरेको छ र नेपाली काङ्ग्रेसको पनि उसको जनमत छ। यो सबैले हेरेर
तपाईँहरू तत्कालीन नेकपा माओवादी 12 बुँदे हुँदै विशेष शान्ति सम्झौता हुँदै यो यद्यपि संसदीय व्यवस्था हामीले मानेका छैनौँ, स्वीकारेका छैनौँ भनेर तपाईँहरूका नेताहरू भन्दै हुनुहुन्थ्यो। अहिले पनि सम्भवतः संसदीय व्यवस्थामा हामी फँसेका होइनौँ है भनेर भन्नुहुन्छ। अब नेकपा एमालेसँगको पार्टी एकतापछि तपाईँहरूले भन्ने गरेको जनवादी केन्द्रीयता, तपाईँहरूले भन्ने गरेको 21औं जनवादको कुरा, नौलो जनवादको कुरा कहाँ पुग्छ?
अब यो कुरा के छ भने नेपालमा अहिले जसरी हामी हाम्रो 10 वर्षको जनयुद्ध 19 दिने जनआन्दोलन गरेर राजनीतिक परिवर्तन गर्यौं, अबको 21औं शताब्दीको जनवाद, बहुदलीय जनवाद एमालेको, हाम्रो 21औं शताब्दीको जनवादको जो परिकल्पना गरेर त्यो नीति थियो त्यसलाई नयाँ ढङ्गले डेभलप गरेर हामी नयाँ ढङ्गले नै अगाडि जान खोजेका छौँ।
त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
विगतको अब त्यही अब एमाले पनि आफ्नो समात्ने, हाम्रो पनि आफ्नो मात्रै होइन, योबाट विकास गरेर समाजवादको, समाजवादी क्रान्तिको आधार कसरी तयार गर्न सकिन्छ त्यहाँ जानको लागि हाम्रो अहिले सैद्धान्तिक सहमति भयो र हामी यहाँ पुगेका छौँ। मलाई लाग्छ अब विगतमा हामी एउटा ढङ्गले क्रान्ति गऱ्यौँ, त्यो एउटा लक्ष्य थियो, उद्देश्य थियो र त्यो अझै बाँकी छ पुरा गर्न। त्यो बाँकी जो क्रान्तिको कार्यभार पुरा गर्नु छ त्यसको लागि पनि हामी नेपालमा वामपन्थी शक्तिहरू, कम्युनिस्टहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने मान्यतासहित अहिले यो अगाडि बढेको छ। अब हुन त हाम्रै माओवादी पार्टीभित्र अब पार्टीबाट विभिन्न टुटफुट विभाजन र विभिन्न खालका धाराहरू छन्। अहिले योभन्दा अर्को विकल्प छैन। अहिले अब विगतको जस्तो अरू ढङ्गले गएर पनि साध्य छैन। त्यसकारण यो राज्य सत्ताभित्रै रहेर हामीले समग्र चिजलाई परिवर्तन गर्ने दिशातिर, यसलाई विकास गर्ने दिशातिर, आर्थिक विकासदेखि लिएर समृद्धिदेखि लिएर सबै क्षेत्रतिर विकास गर्दै अगाडि बढ्ने विषयमा हामी सहमत भएको। तैपनि अझै छलफल चलिरहेको छ हाम्रो नेताहरूको बिचमा।
अहिलेको परिवर्तनलाई अथवा अहिलेको परिवर्तनको पृष्ठभूमि निर्माण गर्ने क्रममा कुनै न कुनै रूपमा तपाईँहरूको योगदान रह्यो तत्कालीन जनयुद्धलाई, खास गरी तपाईँहरूको 10 वर्ष सशस्त्र विद्रोहले यो परिवर्तन सम्भव भएको हो भन्ने कुरा चाहिँ स्वीकार गर्न सम्भव त अब कोही पनि पक्ष छ बाँकी छैन, सबैले स्वीकारेको कुरा हो। तर फेरि के हो भन्दा तपाईँहरूको जनयुद्धलाई अब तपाईँले पार्टी एकता गर्न लागेको अर्को पार्टी नेकपा एमाले कसरी व्याख्या गर्छ, जनयुद्धको ओन गर्छ कि गर्दैन, जनयुद्धलाई उसले स्वीकार गरेको छैन। अनि त्यो सँगै पार्टी क्रान्तिकारी धारबाट विचलित भयो भनेर तपाईँ व्यक्तिगत रूपमा पनि लामो समय पार्टीभित्र निष्क्रिय रहनुभयो। तपाईँहरूका विभिन्न चाहिँ सहकर्मीहरू सँगै चाहिँ माओवादी आन्दोलनमा होमिएका थुप्रै नेताहरू अहिले तपाईँहरूसँग हुनुहुन्न, मोहन वैद्यदेखि विप्लवदेखि सबै बाहिर हुनुहुन्छ। यो त नेकपा माओवादीको अहिलेको केन्द्रको एक खालको चाहिँ राजनीतिक विचलन नै हो नि, होइन र?
अब राजनीतिक विचलन चाहिँ अहिले अब त्यसरी व्याख्या गर्न मिल्दैन, किनकि अब अहिले नेपाल परिवर्तन गर्नको लागि हाम्रो 10 वर्षको जनयुद्ध माओवादी पार्टीले केही न केही भूमिका मात्रै होइन, मुख्य र विशेष भूमिका खेलेको हो नेपाल परिवर्तनको लागि। त्यो विषयमा मलाई लाग्छ करिब सबैले स्वीकारेको छ, मुखले नस्वीकारे संविधानमा स्वीकारेको छ। अरू सबै हिसाबले सबै माओवादी नराख्लान्, सबै जनयुद्ध नराख्लान्, तर नेपाल परिवर्तन गर्ने बेला जो हामीले संविधान त्यसको मर्म र भावना लेखेका छौँ त्यो त सबैले स्वीकारेकै हो। जो संविधानमा लेखेका छौँ, अगाडि बढिरहेका छौँ त्यो हो। र हाम्रै पार्टीभित्र पनि हामीले अब विभिन्न खालका सोचहरू विचारहरू छन्, त्यसलाई हामीले फेरि पुरानै ढङ्गले गएर हुँदैन। अबको आवश्यकता के हो भने फेरि पुरानो ढङ्गले कुनै पनि पार्टी, चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, नेपालको मधेसवादी दल होस्, कुनै पनि पार्टी यथास्थितिमा रहेर यो देशको राजनीतिक निकास पनि नहुने र यो देशको विकास पनि नहुने भएको कारणले नयाँ परिस्थिति अनुसार नयाँ ढङ्गले हामी एकै ठाउँमा युनाइट भएर अगाडि बढ्नुपर्छ भन्ने हो। र यसको अर्थ यो होइन कि अरू पार्टी वाम गठबन्धन र कम्युनिस्टहरू एक हुने बित्तिकै अरू पार्टीले निषेध गर्ने भन्ने कुरा भएन। मधेसवादी पार्टीले पनि जनमत प्राप्त गरेको छ, त्यसको पनि हामीले सम्मान गर्नुपर्छ। नेपाली काङ्ग्रेसले पनि उसको जनमत प्राप्त गरेको छ, अहिले समान पार्टी करिब 31 लाख समथिङ ल्याएको छ। त्यो सबैलाई हामीले सम्मान गर्दै फेरि पनि हामी यो वाम गठबन्धन र एकतालाई अगाडि बढाउँछौँ। र यसको साथसाथै जाँदाखेरि माओवादी पार्टी जो विगतमा विभाजन भएको छ,
तपाईँले भनेको जस्तो यो परिवर्तनको मुख्य चाहिँ भूमिका निर्वाह गर्ने तत्कालीन तपाईँहरूको पार्टी र त्यसले गरेको 10 वर्षीय जनयुद्धलाई नेकपा एमाले ओन गर्छ त?
मैले भने मैले त एक हिसाबले 10 वर्षको जनयुद्ध निर्णायक भूमिका हो, 19 दिने जनआन्दोलन हो भन्ने कुरा त संविधानमा ओन गरिसक्यो। त्यस कारण कसले गर्ने नगर्ने भन्ने कुरा होइन। संविधान मानिसकेपछि, संविधानमा परिवर्तन भएको एजेन्डाहरू लेखिसकेपछि त्यो सबैले ओन गरे। शब्दले भन्ला नि या नभन्ला नि दोस्रो कुरा, तर भित्रैदेखि त्यो स्वीकारेर अहिले पनि मलाई लाग्छ हाम्रो त्यति धेरै टाढा छैन। त्यस कारणले गर्दाखेरि यो सबैले ओन गरेन नै यो संविधान लेख्यो, नत्र त 10 वर्षको जनयुद्धले यति धेरै ठुलो परिवर्तन ल्यायो होइन, त्यसमा 19 दिने जनआन्दोलन थप्यो, त्यसमा निर्णायक भूमिका त जनयुद्धै हो नि त। त्यो कुरा त अब भने पनि नभनेन्, ल साथीहरूले नभन्लान्, अरू पार्टीले नभन्लान्, तर भित्रैदेखि त स्वीकारेकै हो नि त।
तर फेरि तपाईँहरूलाई नै कतिपयले चाहिँ एउटा कोणबाट विश्लेषण गर्दाखेरि 10 वर्ष जनयुद्ध गरेको विद्रोही त्यति बेलाको नेकपा माओवादी अन्तत संसदीय राजनीति संसदीय व्यवस्थामा आइपुग्यो भनेपछि यसको आशय तपाईँहरूले तत्कालीन रूपमा 10 वर्ष सञ्चालन गरेको जनयुद्ध गलत थियो भन्ने स्थापित र त्यो व्याख्या पनि त हो नि। फेरि
त्यो मान्छेहरूले व्याख्या गरिरहेछन्, हामीले पनि हाम्रो व्याख्या गरिरहेछौँ, अरू कतिपयले आफ्नो व्याख्या गरिरहेछन्। त्यो आफ्नो आफ्नो राजनीतिमा छ, राजनीतिक हिसाबले व्याख्या गर्ने गर्छन्। तर मैले अहिले पनि के दाबी गर्छु भने जसले जेसुकै भनोस्, नेपालमा 10 वर्षको जनयुद्धले परिवर्तन गरेको निर्णायक भूमिका हो भन्ने कुरा स्वीकारिसक्यो।
तपाईँहरू जस्तै थुप्रै नेता कार्यकर्ता शान्ति प्रक्रिया यद्यपि अझै टुङ्गिएको छैन, अझै यसको चाहिँ केही बाँकी छ भन्ने कुरा छ। बेपत्ताहरूको अवस्था, घाइतेहरूको अवस्था, शहीद परिवारहरूको चाहिँ अवस्था उनीहरूलाई अझै पनि राज्यले सम्बोधन गर्न सकेको छैन। स्वयं तपाईँहरूको पार्टीभित्र पनि त्यस्ता थुप्रै मान्छेहरू छन्। ती चिजहरू एकातिर बाँकी रहँदै गर्दा तपाईँहरूले पार्टी एकताको कुरा गर्नुभएको छ। अब उनीहरूको अवस्था के हुन्छ? किनभने तपाईँहरू एउटा पार्टी रहँदैमा पनि उनीहरूले न्याय पाएनन् राज्यबाट, तपाईँहरू आफूले पनि त्यो कुराहरू बेला बेलामा उठाइरहनु भएको छ। घाइतेको अवस्था सार्वजनिक गर्नुपर्ने, बेपत्ताहरूको चाहिँ घाइतेको कुरा छ, बेपत्ताहरूको अवस्था सार्वजनिक गर्नुपर्ने छ, शहीद परिवारले न्याय नपाएको कुरो छ। अब यो चाहिँ कसरी के हुन्छ अब तपाईँहरूको पार्टी एकता पछाडि?
अब यो पार्टी एकता सँगसँगै जान्छ। हिजो पनि हामी कहिले काङ्ग्रेससँग तालमेल, कहिले कोहीसँग तालमेल गर्दै जाँदाखेरि यिनी कुराहरूले हामीले सम्बोधन गर्दै गएका छौँ। अहिले शहीद परिवारले टोटलमा 10 लाख पाउनु भएको छ। त्यसपछि घाइतेहरूले कतिपयले अब त्यो घाइतेहरूको उपचार यताउता पाउनु भएको छ, तर धेरै घाइते साथीहरूले अझै पनि पाउनु भएको छैन। र त्यति मात्रै होइन, कार्यकर्ता सबैको व्यवस्थापनको विषय सबै विषयहरू छन्। यसलाई हामी बिस्तारै मेन्टेन गर्दै जाने र त्यसलाई व्यवस्थापन गर्दै जाने पक्षमा अहिले पनि हामी पार्टीभित्र उठाइरहेका छौँ। त्यो एकता भए पनि नभए पनि यो विषयलाई घाइते, अपाङ्ग, बेपत्ता, त्यसपछि शहीद परिवारको व्यवस्थापनको विषयमा हामीले अहिले पनि कुरा उठाइरहेका छौँ र एकता भए पनि उठाउँछौँ, हामी एक्लै भए पनि उठाउँछौँ। र हिजोदेखि गर्दै आउँदाखेरि आखिर केही हदसम्म अरू पार्टीसँगको सरकार हुँदाखेरि पनि त केही पूर्ति भएको छ। अब पनि हामीले त्यसलाई स्ट्रङली एकता हुने बेला पनि त्यो विषयलाई राख्छौँ र सबैको व्यवस्थापन उनीहरूको पीडालाई हल गर्ने ढङ्गले जान्छौँ।
फेरि के हुन्छ अर्को जोखिम भने पार्टी ठुलो हुँदैमा, सङ्ख्यात्मक हिसाबले ठुलो हुँदैमा त्यसले गुणात्मक चाहिँ नेतृत्व निर्माण गर्न सकेन र नेतृत्वले समेट्न सकेन भने त्यो चाहिँ रूपमा चाहिँ ठुलो देखिने, तर फेरि सारमा चाहिँ तपाईँहरूको पार्टी, किनभने मैले जोड्न खोजेको तपाईँहरू नेकपा माओवादी हुँदै एकीकृत नेकपा माओवादी हुनुभयो, नेकपा माओवादी केन्द्र हुनुभयो, विभिन्न श्रृङ्खलामा विभाजित हुँदै जोड्दै तत्कालीन नेकपा एकता केन्द्र मसालसँग तपाईँहरूको पार्टी एकता भयो। पछिल्लो समय पनि अन्य वामपन्थी पार्टीहरूसँग भयो, नेकपा संयुक्तसँग पछिल्लो समय पार्टी एकता भएको छ। यो के हो भने पार्टीभित्रको स्वामित्व ग्रहण गर्न नसक्ने स्थिति एकातिर जो चाहिँ पछि जोडिएका नेताहरूले गर्ने, अनि जो चाहिँ पहिल्यैदेखि लडेर तपाईँहरू चाहिँ यो पार्टी निर्माणको चरणदेखि आएका व्यक्तिहरूले होइन यो पार्टी त हामीले निर्माण गरेका हौँ भन्ने खालको एउटा चाहिँ के भनौँ अब त्यसलाई राजनीतिक दम्भ भनौँ कि के भनौँ, त्यो कारणले पनि सही रूपमा एकता हुन सकेन भने अब सिङ्गो नेकपा एमालेसँगको पार्टी एकता त धेरै चुनौतीपूर्ण हुनेछ नि त तपाईँहरूका निम्ति।
अब समय परिस्थिति अनुसार चुनौतीसँग खेल्ने कुरा हुन्छ, किनकि हाम्रो आफ्नो व्यक्तिगत इच्छा भन्दा पनि देशको आवश्यकतालाई हामीले केन्द्रबिन्दुमा राखेर जानुपर्ने हुन्छ। तपाईँले भने जस्तै केही न केही समस्याहरू हुन्छन्। माओवादी केन्द्रभित्र पनि दम्ब हुनसक्छ, एमाले भित्र दम्ब हुनसक्छ, अरू पार्टीभित्र दम्ब हुनसक्छ। त्यसकारण अब मान्छेले अब भित्रैदेखि बुझ्यो भने त्यो दम्बहरू कुल हुँदै जान्छ। जनताको आवश्यकता, देशको आवश्यकता र सबैलाई बुझ्यो भने, त्यो ठन्डा दिमागले सोच्यो भने त्यो कुल हुँदै जान्छ र आफ्नो ठाउँमा सेटल हुँदै जान्छ। हुन त नेपालको प्रवृत्ति के भयो भने एकले अर्कोलाई निषेध गर्दाखेरि, एकले अर्कोलाई दम्ब प्रकट गर्दाखेरि आफ्नो शान देखाउने जो प्रवृत्ति छ, यो प्रवृत्ति त गलत छ। तैपनि मेन कुरा के हो भने विचार र सिद्धान्त, त्यसपछि अब सङ्गठन सबैमा मिल्यो भने यो दम्बहरू अब कम हुँदै जान्छन्।
सँगसँगै पार्टीभित्रका नेताहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने होला। आफ्नो भूमिका नपाएको, आफूले काम गर्न नपाएको गुनासो तत्कालीन अथवा चाहिँ त्यो बेला तपाईँहरूसँग पनि थियो। तपाईँहरू एउटा छुट्टै पार्टी हुँदा पनि तपाईँ आफै पनि एउटा चाहिँ पार्टीभित्र मैले सक्ने भूमिका निर्वाह गर्न पाइनँ त्यो अवसर भन्ने खालको एक खालको निराशा तपाईँमा पनि थियो कुनै बेला।
त्यो भूमिका मैले पार्टीभित्रको भूमिका पाइनँ भन्ने होइन।
यसले
म मेरो व्यक्तिगत हिसाबले अहिले पनि मलाई केही छैन, उति बेला पनि केही छैन, तर त्यो पाउनुपर्छ।
होइन सक्षम क्षमतावान मान्छेले अवसर पाउने कि नपाउने?
तर त्यति बेला हामीले अलिकति अरू अरू विषय सबै हेर्दाखेरि हामीले उठाएका थियौँ। र मेन कुरा के हो भने हामीले उठाएका एजेन्डाहरू कार्यान्वयन गर्नुपर्छ, व्यवहारमा लागू गरेर जानुपर्छ भन्ने नै थियो मेरो। त्यसकारण अहिले पनि मेरो त्यो रहन्छ। तर फेरि तपाईँले भने जस्तै लामो समयसम्म आफ्नो क्रियाशील लगनशीलता र क्षमता अनुसारको पार्टीभित्र मूल्याङ्कन हुनुपर्छ, पार्टीभित्र पार्टी बाहिर समाजमा जहाँ पनि मूल्याङ्कन हुनुपर्छ, त्यो त मान्छेले खोज्छ। तर विगतको चाहिँ मेरो त्यहाँ थिएन कि मैले भने 33% महिलाहरू नपुग्दाखेरि मैले मन्त्रीमण्डलमा पनि गएन। मान्छेले त विभिन्न आरोप लगाएको, कसैले गुटको आरोप लगाएको, के गर्यो, तर मलाई भित्रैदेखि लाग्यो कि त्यत्रो जनयुद्ध लडेर आएको हाम्रो नेपालको कम्युनिस्ट पार्टी माओवादी र नेपालको राज्य सत्तामा 33% महिलाहरू नहुँदाखेरि यो लागू गर्नुपर्छ भनेर मैले त्यति बेला भित्रैदेखि आफूलाई फिल भएर त्यस्तो गरेको। र अहिले पनि मलाई लाग्छ हामीले जे एजेन्डाहरू उठाउँछौँ, जे मुद्दा उठाउँछौँ, सापेक्षित हिसाबले हामीले लागू गर्नुपर्छ। त्यो लागू गर्ने बेला अब हाम्रो पार्टीले मात्रै लागू गर्नुपर्छ भन्ने होइन, मेरो राज्यले लागू गर्नुपर्छ, राज्य सत्ताले लागू गर्नुपर्छ। राज्य सत्ताले चाहिँ जो एजेन्डा उठायो, जो संविधानमा लेखाएको छ, जो कानुनमा लेखाएको छ, त्यो त लागू गर्नु पर्यो नि। त्यति बेला पनि संविधानमा लेखाएको थियो 33% लागू गर्नुपर्छ भनेर, अहिले पनि छ। अहिले पनि लागू गर्ने विषयमा जस्तै यो प्रतिनिधि सभा अनि राष्ट्रिय सभादेखि लिएर सबैमा 33% महिलाहरू पुरा गर्नुपर्छ भनेर समानुपातिकबाट अहिले महिलाहरूले प्रत्यक्षमा कम सिट पायो, समानुपातिकबाट भए पनि पूर्ति गर्नुपर्छ भन्ने चाहिँ चलेको छ नि त। कमसेकम हामीले त केमा चल्ने भनेर मान्छे त अराजकता जान्छ नि त। हाम्रो देश चल्ने भने संविधान नियम कानुनबाट हो, त्यो त लागू गर्नुपर्छ।
अब परिणामसँगै तपाईँहरूको अब सरकार बन्ने कुरा पनि आइराखेको छ वाम गठबन्धनको, त्योसँगै सरकार भन्दा पहिले तपाईँहरूको पार्टी एकताको चरण चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने छ। एमाले होइन अब यो पार्टी एकता चाहिँ केही समय पछाडि सर्न सक्छ, पहिले चाहिँ सरकार गठन गरौँ भन्ने एमालेका नेताहरूले भनेको हामीले सुनिरहेको छौँ। यो विभिन्न व्यक्तिहरूसँग कुरा गर्दाखेरि फरक फरक धारणा आइरहेको छ यो तपाईँहरूको पार्टी एकताको सन्दर्भमा। पार्टीको नेतृत्व कसले गर्ने, सरकारको नेतृत्व कसले गर्ने, यी धेरै कुराहरू छन्, धेरै चुनौतीपूर्ण छ तपाईँहरूको एकता भन्ने छ।
अब यो त छलफल चलिरहेछ, सरकार पार्टी एकता गरेर सरकार निर्माण गर्ने त्यो दुईटी साथसाथै अगाडि जान सक्छ। यो अहिले छलफल चलिरहेछ, नेताहरूले छलफल चलाउनुहोस् भनेका छौँ हामीले। अब यो दुईटी प्रक्रियालाई साथसाथै अगाडि बढाउन सकिन्छ। या अब कसैले दम्ब गर्ने, कसैले अलि दम्ब गर्ने यताउता भयो भने अब त्यो ढिलो पनि हुनसक्छ, त्यसमा केही भन्न सकिन्न। हामीले हिजो
केही दिन अगाडि माधव नेपालसँग कुरा गर्दाखेरि छलफलको चरणमा छौँ, छलफलै भएको छैन हामी कहाँ त भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। निर्वाचन पूर्व यस्तो लाग्थ्यो तपाईँहरूलाई समय पुगेन, खास गरी दुईटा अध्यक्षलाई समय पुगेन, त्यसकारणले यो गठबन्धन मात्रै हो, एकता त निर्वाचन लगत्तै हुन्छ जस्तो उहाँहरूका अभिव्यक्ति हामीले सुनेका थियौँ। सबै कुरा मिलिसक्यो। आजसम्म उहाँहरू भन्दै हुनुहुन्छ पद त कुरै होइन, कम्युनिस्ट पार्टीलाई एक बनाउने र सरकार बनाउने, मुलुकलाई चाहिँ एउटा नयाँ समृद्धिको बाटोमा लैजाने भन्नुहुन्छ। फेरि पदमै मुख्य बाधाका रूपमा हामी देखिरहेछौँ उहाँहरूका गतिविधि, उहाँहरूका चाहिँ दाबी देख्दाखेरि।
अहिले पढ्यो त नभनौँ, अब यसलाई कसरी सेटल गरेन। जस्तै पार्टी एकता भनेको कुनै विचार, सिद्धान्त, नेतृत्व, सङ्गठन हो। पार्टी एकता त्यहाँ हुन्छ नि, त्यो आधारमा हुन्छ। त्यसकारण त्यो समग्र हिसाबले सरकारदेखि लिएर समग्र हिसाबले प्याकेजमै छलफल गरेर अगाडि बढ्ने भन्ने छ। त्यो मलाई लाग्छ अब धेरै दिन भएको छैन, 2-3 दिन भयो उहाँहरूले छलफलको प्रक्रिया अगाडि बढाइराख्नु भएको छ।
पार्टीको अध्यक्ष अनि पार्टीको नेतृत्व वा अध्यक्ष चाहिँ नेकपा माओवादीको तर्फबाट अथवा माओवादीले पाउनुपर्छ भन्ने तपाईँहरूको दाबी छ। सरकारको नेतृत्व एमाले गर्दै गर्दा त्यो सम्भव छ र?
अब मलाई लाग्छ दुईटा पार्टी एक ठाउँमा केन्द्रित भएपछि कसैले सरकार नेतृत्व गर्ने, कसैले पार्टी नेतृत्व गर्ने, कसैले केही गर्ने, त्यो त अब स्वाभाविक ढङ्गले देखिने हेर्ने कुरा भयो होइन। तर ठोस प्रक्रियामा चाहिँ अझै गएको छैन। अब लिडरहरूको बिचमा छलफल भइरहेछ, छलफल भयो भने हाम्रो बिचमा पनि छलफल होला कसरी जाने भन्ने कुरा त्यो अझै बाँकी छ।
केन्द्रदेखि जिल्ला तह गाउँसम्म इकाइसम्मको एकता पो हो त।
हो,
केन्द्रमा दुई व्यक्ति वा दुई नेता मात्रै मिल्ने कुरा होइन होला।
प्रदेश जिल्लासम्म हामीले टुङ्गाउनु पर्छ, तलसम्म
तपाईँहरूको त तल तल गाउँसम्म जिल्लासम्म इकाइसम्म सङ्गठन छ,
त्यो छलफल हुन्छ।
कसरी मिल्छ?
हामीले प्याकेजमै छलफल गर्ने भनेको छौँ, विचारमा, नेतृत्वमा, सङ्गठनमा अनि सरकारमा, त्यो तलदेखि माथिसम्मको सेटमा हामी छलफल गरेर अगाडि बढ्ने भनेका छौँ। र अहिले फेरि अब यो बाहिरको अलिकति अड्किरहेछ, त्यो थोरै अब यो सरकार गठन र पार्टी एकताको साथसाथै लाने सरकार अगाडि गठन हुन पनि सक्छ, तर निर्वाचन आयोगले अहिलेसम्म पार्टीको लिस्ट बाहिर ल्याइरहेको छैन, कसरी जाने भन्ने कुरा त्यहाँ थोरै अड्किएको छ। अब यो हुँदाहुँदै बिचमा छलफल हुन्छ, छलफलले एउटा निष्कर्ष निकाल्ला।
होइन, छलफल त गर्दै गर्नु होला, छलफल गरी पनि राखेका छौँ लामो समयदेखि हामीले।
तर यतिखेरको चासो के हो भने अब सरकार पनि एउटा संवैधानिक प्रक्रिया अन्तर्गत केही समय सीमाभित्र बन्छ, त्यो सँगै पार्टी एकताको कुरोमा अब कसरी टुङ्गिन्छ भन्ने चासो चाहिँ अलि व्यग्रताका साथ तपाईँका शुभचिन्तकदेखि तपाईँका विपक्षीहरूले पनि चासो राखेका कुरा भए हुनाले यो खालि छलफल मात्रै भएको छ भन्ने जवाफ अलि पुग्दैन होला, छलफलले टुङ्गिन्छ भन्ने कुरा मात्रै
त्यो त यो दुईटा ठुला पार्टी एकता हुन सबैले चासो राख्ने स्वाभाविक कुरा हो। देशभित्र पनि चासो रहन्छ, देश बाहिर पनि चासो रहन्छ, पार्टीभित्र पनि चासो छ, पार्टी बाहिर पनि चासो छ। अब अहिले हामीले ठ्याक्कै भएको के हो भने अब हिजो चुनावी तालमेल गर्नुभन्दा पहिला पनि धेरै कुराहरू छलफल भएका छन्। अब त्यो भित्रको छलफलको आधारमा अगाडि बढ्ला। दोस्रो कुरा अहिले पनि हामी कसरी जाने भन्ने कुरा पार्टी एकताको विषय र सरकार निर्माणको विषयलाई दुवैले सँगै छलफल गरेर अगाडि लाने भन्ने कुरा नै हामीले अध्यक्ष कमरेडलाई जिम्मा दिएका छौँ। उहाँले नै आफ्नो तर्फ छलफल गरिरहनु भएको छ, त्यसपछि मात्रै एउटा ठोस आकार ग्रहण गर्ला। अहिले नै हामीले ठोस रूपमा यही भएको छ भन्ने कन्डिसनमा छैनौँ।
यसका विषयमा पनि केही नेताहरूका अलिकति विरोधाभासपूर्ण भनाइ हामीले सुनिरहेछौँ पार्टी एकताको सन्दर्भमा, एमालेबाट पनि माओवादीबाट पनि केही संशययुक्त भनाइ हामीले सुनेका छौँ।
केही विषयहरू बाहिर आछन्, हामीलाई थाहा छ। एमालेका लिडरहरूबाट पनि केही विषय बाहिर आछन् जो पार्टी एकतालाई असर गर्ने शब्दहरू। त्यसपछि अब कतिपय ठाउँमा अरूतिर पनि देखिन्छ। तर यसलाई पनि छलफल गरेर ठिक पार्टी एकता गर्ने हो भने त्यही ढङ्गले छलफल गर्नु पर्यो, होइन भने त्यही ढङ्गले छलफल गर्नु पर्यो। पार्टी त के आफै छ अहिले होइन, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हाम्रो छलफल भएको छ। र फेरि अब अहिले पार्टी एकताको स्पिरिटलाई हामीले पक्र्दै हरेक विषयमा अब छलफल गर्दै अगाडि बढ्ने भन्ने छ।
तपाईँहरूलाई मत परिणामले दिएको मत परिणामले यो पार्टी एकतासम्मको म्यान्डेट दियो माओवादी र नेकपा एमालेलाई, तर मत परिणाम पश्चातै फेरि तपाईँहरूका खास गरी एमाले अथवा चाहिँ माओवादीकै नेताहरूका पनि केही भनाइ हामी सुनिरहेछौँ, हेरिराखेका छौँ कि अब यो पार्टी एकता होइन वाम गठबन्धनसम्म चाहिँ टिक्ला करिब 2 वर्ष 2-2.5 वर्ष, त्यसपछि पछाडि फेरि चाहिँ अर्को अध्याय सुरु हुन्छ कि भन्ने पनि शङ्का गरिन्छ।
अब त्यो शङ्का भइरहेछ अहिले। फेरि यो मत परिणामको हिसाबले मलाई के लाग्छ भने वाम तालमेल र एकतालाई जनताले अनुमोदन गर्यो, त्यस कारणले अब एमाले र माओवादी पार्टीको जो परिणाम आएको छ यो चाहिँ अनुमोदनै हो। नत्र भने धेरै ठाउँमा एकले अर्कोले भोट नहाल्ने, धेरै ठाउँमा त्यस्तो हुन्थ्यो, एकले अर्कोले भोट हालेको छ, त्यो भनेको जनताले अनुमोदन गर्यो। अब यो जनताले अनुमोदन गरेको चिजलाई दुवै पार्टीले जिम्मेवारपूर्वक लिन्छ कि लिन्न, लिडरहरू जिम्मेवारपूर्वक लिन्छ कि लिन्न भन्ने एउटा प्रश्न हो। त्यसलाई फेरि अब नेताहरू दुवै पार्टीले गम्भीरतापूर्वक लिइरहेछ र छलफल चलाइरहेछ। र यसको साथसाथै फेरि हामीले के पनि हो भने हाम्रो दुईटा पार्टीको एकताको कुरा मात्रै भएन, यो देशले कसरी लाने भन्ने कुरा पनि नै मेन हो। त्यस कारणले अहिले अब कसरी लैजाने, अबको दिनमा यो पोलिटिक्सलाई कसरी युनाइट गरेर लाने भन्ने कुरा पनि छलफल चलिरहेछ। मधेसवादी दलहरूको मत आधार, काङ्ग्रेसको मत आधार जो छ, त्यसकारण योलाई पनि हामी कसरी एक ठाउँमा केन्द्रित गरेर लाने भन्ने कुरा पनि साथसाथै चलिरहेछ। त्यसकारण नेपालको कन्डिसन के भयो भने नेपाली जनताले पनि 2/3 मत एउटा शक्तिले दिए एउटा कुरा हुन्थ्यो, अहिले बहुमत चाहिँ दियो, 2/3 मत कसैले पनि दिन सकेन। त्यस कारणले पनि अब नेपालको राजनीति चाहिँ अहिले हामीले जो सोचेका थियौँ त्योभन्दा अलिकति फरक त भयो। त्यस कारणले गर्दा यो समग्र चिजमा छलफल गरेर अगाडि बढ्छ।
माओवादीकै केही नेताहरू पनि केन्द्रमा अथवा चाहिँ अलिक शीर्ष तहका नेताहरू पनि यो एकता प्रक्रियाप्रति त्यति खुसी छैनन् भन्ने सुनिन्छ, त्यस्तो हो?
त्यस्तो बेखुसी त देख्दैन मैले। अब एकता गर्ने बेला, अब दुईटा पार्टी एक हुने बेला आफ्नो आफ्नो कसरी लाने के गर्ने भन्ने आफ्नो तर्क त हुने भइहाले। त्यस्तो बेखुसी भएको चाहिँ मैले फेरि त्यति धेरै पाएको छैन।
आफ्नो भूमिका अलिक कमजोर हुन्छ, आफ्नो चाहिँ अवसर सीमा चाहिँ अलिक साँघुरिन्छ भन्ने भयले पनि होला त्यस्तो, होइन?
त्यति मात्रै पनि छैन, कतिपय कसरी हुन्छ जस्तै एकले अर्कोलाई फेरि अब तपाईँले भने जस्तै दम्ब पैदा गर्ने अनि फेरि एकले अर्कोलाई हेप्ने त्यस्तो खालको हुन्छ कि, अनि समग्र कार्यकर्ताहरूको म्यानेज हुन्छ कि हुन्न, सबै जनतालाई ठिक ढङ्गले लाने हुन्छ कि हुन्न, हाम्रो विचार र सिद्धान्तलाई विचारलाई एक ठाउँमा केन्द्रित गर्न सक्छौँ कि सक्दैनौँ, यसलाई विकास गरेर लान सक्छौँ सक्दैनौँ, लिडरसिपहरूको क्वेसनमा पनि हामीले हल गर्न सक्छौँ सक्दैनौँ भन्ने त्यस्ता त उठ्या छन्। अरू एकतै चाहिँ हुन्न गर्नुहुन्न भन्ने चाहिँ छैन।
अब अन्तमा एउटा प्रश्न, जस्तो तपाईँकै शब्दमा अघि जनताले नै अनुमोदन गरेर वाम एकताका निम्ति दिएको मत परिणामलाई पनि सम्मान गर्दै तपाईँहरूको यो बाध्यता बन्यो पार्टी एकता, कथम कदाचित पार्टी एकता हुन सकेन भने के हुन्छ नेपालको कम्युनिस्ट आन्दोलनको अथवा तपाईँहरूको वाम शक्तिहरूको चाहिँ अवस्था के हुन्छ?
मलाई लाग्छ पहिलो कुरा पार्टी एकता हुन्छ नेपालमा। नेपालमा अहिले दुईटा पार्टीको पार्टी एकता हुन्छ।
ढुक्क हुनुहुन्छ।
दोस्रो कुरा तपाईँले कहिलेकाहीँ भएन भन्यो भने एक अर्कोले धोका दियो भने पनि पार्टी चाहिँ आफ्नै छ, आफ्नै पार्टी छ। तालमेलको कुरा चाहिँ अब फेरि तालमेल त भइरहन्छ नि, त्यो त शक्ति सन्तुलनको कुरा हो, तालमेल भन्ने कुरा होइन, कसको शक्ति कुन शक्ति कहाँ हुन्छ भन्ने कुरा। तर मेन कुरा चाहिँ पार्टी एकता हुन्छ र त्यो दिशातिर अगाडि बढेछ।
हस्, धन्यवाद यहाँलाई यहाँको समय र विचारका लागि।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी नेत्री जयपुरी घरती मगर। आज हामीले उहाँहरूको नेकपा एमाले र माओवादी बीचको पार्टी एकताको प्रसङ्गलाई लिएर कुराकानी गऱ्यौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।